यहाँ घटना अनि यहाँबाट यसरी जाने।
सुरुमा चाहिँ कहाँ बाँधेको रहेछ? लाइटहरू बल्छ।
सुरुमा यो किचनमा रहेछ, यो किचनमा
अब यतापट्टि पनि यस्तो छ,
यो खुन पक्ष छ, यो नदेखाउँ होइन, यहीँनिर हाने रहेछ नि त है, ढुङ्गाले पनि हाने रहेछ।
यहाँ चाहिँ हो उसलाई मारेर धेरै चिजहरू यहाँबाट लिएर गइसक्नु हो।
यहाँ त अब त्यस्तो केही छैन, तर जुन कुराहरूले उनीहरूले प्रयोग गरेको कुराहरू मात्रै छ।
अत्याधिक यस्तो यस्तो छ आनन्द, यस्तो छ यी यस्तो बेस यी यो किचन यी यसले यहाँबाट हेर्नु कस्तो छ आनन्द।
किचन हो यो चाहिँ, यो किचन है। यहाँ पनि कुटपिट गरेको रहेछ। दर्शक पनि यहाँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। कुशल दाहाललाई तडपाई तडपाई निर्ममतापूर्वक यो घटनास्थलमा छौँ यतिखेर हामी।
यी हो यहाँ
यो खुन पक्ष छ, यहाँ बाँधेर कुटिएको भनिएको छ। प्रत्यक्षदर्शी यहाँ हुनुहुन्छ। यहाँ
यी हो यिनै उसलाई अब केही यहाँ सबै यो ढोका यो झ्यालहरू लगाइएको अनि यो थुनेपछि केही आवाज आउँदैन। अचानक यहाँबाट कसरी आवाज गएपछि अनि मृतक भाइ कराएको चाहिँ यो आवाज यहाँबाट गएछ र एकजना बाटो हिँड्ने मान्छेले चाहिँ मलाई सर कि सर ल तल झर्नु मान्छे ऐया भन्दैछ, म माऱ्यो होला त्यहाँ माऱ्यो होला भनिसकेपछि म तल झरिसकेपछि अब मैले थाहा पाएर मैले यो हो यही हो।
त्यो भाइ मृतक भाइ चाहिँ करायो। यो सबै खुन पक्ष कुशलकै हो।
सबै उसैको मान्छे
यी हेर्नु यी तार सार युज गरेर पुरै उसलाई
करेन्ट पनि लगाएर रहेछ नि त है,
करेन्ट पनि
यो तारहरू यस्तो यी यस्तो अवस्था छ। अब
करेन्ट पनि लगाएको हो।
लगाएको लगाएको त्यहाँ तार भएपछि करेन्ट लगाएको।
हो यी त करेन्ट यस्तोरी यसलाई चाहिँ पिटिएको छ क्या निर्मम तरिकाले। र यस्तो छ हेर्नु त घर कसरी यो यति आनन्द।
यो चाहिँ उनको किचन।
मुख्य यहाँ हो उसलाई यहाँ हरेक कुरा उनीहरूको यहाँ।
यो किचन हो उहाँहरूको, ए उनीहरूको।
अब योदेखि यस्तो हेर्नु सिधै माथि उता छ, यस्तो बनाएको छ क्या सेफ हुने ठाउँ। उसको प्रहरी प्रशासन आउँदा यहाँबाट यसरी
अब यो मान्छेको चोरदुलो यहाँबाट
यहाँबाट भाग्ने हो।
भाग्ने ल हेर्नु है।
यो सबै खुन पक्ष छ। कति बाँच्नलाई प्रयास गरे ती कुशलले होइन।
उसलाई यहाँबाट नै उसलाई घिसा यी यहाँबाट ल हेर्नु यी यस्तो यो खुल्दै यी अनि यहाँबाट यी ल हेर्नु यहाँबाट जम्प गरेर यहाँ यी हो यहाँबाट भाग्ने।
यहाँबाट भाग्ने,
अनि प्रहरी उताबाट जाँदाखेरि ऊ धेरै माथि पुगिसकिहाल्छ कतिबाट। यो स्टाइलले यो यस्तो उसको घरै यो चाहिँ यसरी यो डिजाइन गरेको यो पछि उसले भाग्ने यी अब यहाँदेखि त्यहाँ जम्प गरेर त्यो अनि अब जता गए पनि भयो।
यहाँबाट भाग्ने। यहाँ चाहिँ युवाहरू आइरहने हो,
युवा मजाले यहाँ आउने उनीहरू युवा अनि युवतीहरू पनि
युवतीहरू पनि आउने हो, युवती पनि आउँछ।
युवती पनि आउने।
उनीहरू चाहिँ अब त्यो एक किसिमको त्यो युवतीहरू पनि यहाँ ल्याउने वालबाट आनन्दले यहाँ कुनै जम्का भेट केही त्यहाँ उनीहरू अब त्यहाँ गार्डहरू अगाडिहरू बस्ने उसको त्यो केटाहरू अब एकदम भलाद्मी टाइपले बसिराखेको हुन्छ।
यो वाल छ, वालबाट चाहिँ भाग्ने।
अब उनीहरू त्यहाँ काहीँ केही प्रहरीको गस्ती केही आउने बित्तिकै यहाँबाट निस्किने, यो ढोका खुला, उता चाहिँ सबै ताला लागेको हुन्छ।
सूचना पाउनु बित्तिकै यहाँबाट टाप्टो
सेवन गरेर यहाँहरूलाई यो पनि प्रत्यक्ष रूपमा देखाउँ। यहाँनिर लागु औषध सेवन गरेर यो के के को पकेटहरू छ, यो यसरी
यी सबै यहाँ धेरै कुरा त हिजो प्रहरीले छापा मारेर लगिसकेको होला।
थुप्रै कुराहरू प्रहरीले छापा मारिसकेका छ।
हिजो।
नमस्कार दर्शकबिन, यतिखेर मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 बाट यस्तो घटना भइदियो। आफ्नै साथीलाई कोठामा बाँधेर करेन्ट लगाई लगाई तर्फै तर्फै अनि अन्त्यमा छुरी फरार गरेर विभत्स हत्या गरेको समाचार यतिखेर भइरहेको छ। दर्शकबिन, यतिखेर यो भिडियो तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। हत्यामा संलग्न व्यक्ति यतिखेर फरार रहेको छ। जुन व्यक्तिले यतिखेर हत्या गरिसकेपछि उहाँ फरार रहेको खबर यतिखेर तपाईँहरूमा सम्प्रेषण गरिरहँदाखेरि उहाँले चाँडोभन्दा चाँडो पक्राउनको लागि भए पनि यो भिडियो तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुपर्ने हुन्छ कि आज मेरो पछाडि देख्दै हुनुहुन्छ यो घरमा उहाँ एक्लै बस्नुहुन्थ्यो, तर एक्लै बसे तापनि उहाँको साथीहरू भने धेरै आउने गर्थे, विभिन्न खालका मान्छेहरू आउने गर्थे। तर विभिन्न साथीहरू आउने क्रममा यहाँनिर आज एउटा यस्तो घटना, अप्रिय घटना घटेको छ। यो घटना मात्रै होइन कि उहाँले पटक पटक घटना घटाएको भने यतिखेर सामाजिक सञ्जालमा आइरहेको छ। उहाँले आजभन्दा 8 वर्ष अगाडि पनि आफ्नै साथीले यही घरबाट उसलाई बाँधेर केही पर लिएर ढुङ्गाले हानेर हत्या गरेको अभियोगमा उहाँ 8 वर्ष जेल बसेर निस्केको 1 वर्ष मात्रै बितिसकेको थियो र 1 वर्ष मात्रै बित्नु आँटेको थियो। तर एक वर्षको अन्तरालमा विभिन्न खालका घटनाहरू घटाइरहँदाखेरि आज फेरि यहाँ आफ्नै घरभित्र कोठामा थुनेर विभत्स हत्या। यथार्थ कुरा यहाँ के हो र यहीँको टोल अध्यक्षज्यूहरूसँग हामीले यहाँको स्थानीयहरूसँग लिएको भिडियो तपाईँहरूमा जस्ताको उस्तै राख्ने कोसिस गरेको छौँ र तपाईँहरूलाई लागेको कुरा जस्ताको उस्तै कमेन्टमा लेख्नुहोला भन्दै लागौँ भिडियोतर्फ।
हजुर
यहाँ आउँदाखेरि कस्तो अवस्था थियो? तपाईँको घर यहाँ नजिकै हो, सुभाष तामाङलाई कसरी चिन्नुहुन्छ वा चिन्नुहुन्न, के छ भन्नु त?
हजुर, हामीले त खोइ म आउँदाखेरि त पुलिसहरू आइसक्नु भएको थियो, अनि त्यस्तो केही पनि थिएन, यहाँ ब्लडै ब्लड थियो, पुरै उयो भएको थियो, अनि त्यस्तो थाहा भएन हामीलाई।
यी व्यक्तिले नै पहिला पनि घटना घटाएको भन्ने कुरा छ नि, हो?
हजुर, पहिले 8 वर्ष अगाडि चाहिँ घटाएको थियो, जस थियो अरे भन्छ, जेल बसेको।
हजुर,
अहिले चाहिँ आएर 3 वर्ष भएको थियो होला आएको, अनि फेरि अब हजुर त्यस्तो 2-3 वर्ष भएको थियो होला हो।
3 वर्ष।
अगाडि अब फेरि यस्तो भइहाल्यो।
यो घटनाले गर्दा तपाईँहरू त्रसित हुनुहुन्छ है
त्रसित त हामी पहिलेदेखि पनि थियौँ, तर अब हजुर अब अहिले झन् यस्तो भइदियो, अब झन् त के भन्नु।
पहिल्यैदेखि है?
कुनै शब्दै छैन नि।
मान्छे भागेको छ होइन?
हजुर, मान्छे भागेको छ अब।
बेलुका आएर फेरि अरूको घटना पनि घटाउने हो कि भन्ने डर पनि छ।
त्यो त डर लागिहाल्छ नि।
यिनले जस्तो नि यिनले पहिला पनि ढुङ्गाले हिर्काएर मान्छेको हत्या गरेको भन्ने कुरा छ नि, हो?
हजुर हो, त्यो त उहाँ अगाडि लगेर जस आफ्नै साथीलाई त्यो ढुङ्गाले हानेर मारेको त्यतिखेर।
ढुङ्गाले हानेर मारे।
हजुर, त्यति। हजुर, ऊ हामी त एकदम असुरक्षित भइ नै हाल्छौँ होइन।
के भन्नुहुन्छ त? तपाईँहरू असुरक्षित हुनुहुन्छ, नगर इलाका प्रहरी कार्यालय
अब यस्तो देखेपछि अब दिनरात अब मान्छेहरू कस्तो कस्तो आएपछि भइहाल्छ। तपाईँलाई यो बहिनीलाई थाहा छ?
सुरक्षाको माग गर्नुहुन्छ?
हजुर, सुरक्षाको त माग गरिहाल्छौँ हो।
कुन बहिनी? जी, के देख्नुभयो भनिदिनु त?
देख्न त अब उनीहरूले झ्याल स्याल सबै ढोकासोका लगाएको थियो।
हजुर, लाउनु त। हजुर हजुर,
आवाज जुन चाहिँ तपाईँले सुन्नुभयो भनौँ, कति बजी चिच्याएको सुन्नुभयो?
त्यस्तै 7, 6:30 बजेतिर चाहिँ म उताबाट आउँदाखेरि यहाँनिर दुईजना अब मर्ने उस र त्यो दाइ यहाँ निग्रो टिपिरहनु भएको थियो। अनि एकछिन पछि चाहिँ उहाँ माथि गइसकेपछि चाहिँ उनीहरूसँगै मिल्ने दाइ भाइ हो यहाँनिर।
के मर्ने चाहिँ निग्रो टिप्या यहाँभित्र निग्रो? अनि
अनि त्यसपछि भित्र आवाज सावाज आउँदै थियो। अनि अब के होला के होला वास्तै गरिनँ।
वास्ता गर्नु भएन।
अब
यो सुभाष लामालाई तपाईँले कसरी चिन्नुहुन्थ्यो तामाङलाई?
म त चिन्दिनँ, अब यहीँ छिमेकी दाइ हो सबैले भन्नुहुन्थ्यो, म चिन्दिनँ त्यस्तो होइन।
आवाज चाहिँ के भनेर आएको थियो पुनः?
आवाज अब त्यस्तै के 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 भनेर अब मुख छाडिरहेको थियो।
बचाऊ मार्यो भन्ने टाइपको कि?
अब त्यस्तै के के।
कुशललाई चाहिँ चिन्या?
चिन्दिनँ म उसलाई पनि।
चिन्या थिएन।
अह
तपाईँ यहाँ आउनु भएको थियो कि थिएन अरू बेला?
अह यहाँ आउँदिनँ थिएँ।
कहिले आउनु भएको थिएन? ए, यहाँ चिच्याएको चाहिँ सुन्या? कसरी चिच्याउँदै थियो अरे?
अब आफै उनीहरू उनीहरू बोल्दै थियो कतिजना, अनि अब त्यस्तै चिच्याइरहेको थियो, के के झगडा अब गाली गरिरहेको थियो। अनि अब त्यस्तो कुराहरू, अनि उनीहरूले झ्याल स्याल पनि लगायो, उहाँ परबाट त सुनिन्छ नि त। अनि झ्याल लगायो, अब उनीहरू उनीहरू बोलिदिइरहेको थियो, अरू चाहिँ थाहा भएन।
ए, झ्याल लगाएको थियो, तपाईँले त्यो देख्नुभयो?
हजुर, त्यति हो।
अनि यस बेलुकी कतिखेर भन्नुभयो?
बेलुकी त्यस्तै 6:30 7 बजेको थियो होला।
6:30 7।
हजुर, त्यस्तै त्यस्तै भएको थियो। अनि त्यति।
यो घटनाले गर्दा डर लागेको छ।
अँ।
अनि बासी मेरो नेवार समाजको भवन यहाँ बन्दैछ। म नेवार समाजको चाहिँ अहिले वरिष्ठ उपाध्यक्ष हुँ र यहाँ नेवार समाजको भवन यो बन्दैछ। हामी यहाँबाट यो आधी बाटोबाट म यता आउँदिनँ पनि थिएँ, म उता उतै कामहरू गराउँथेँ, उता बस्थेँ म। र
यतापट्टि जाउँ न, आउनु त। यो चाहिँ गेट है, यो गेट हो।
यो गेट हो,
अनि उन भाग्ने चाहिँ यहीँबाट हो कि पछाडिबाट?
होइन पछाडि
होइन, यो गेटबाट उता पछाडिबाट यहाँबाट उता छिर्छ ऊ।
उसको चाहिँ चोर बाटो चाहिँ उताबाट हो, मेन चाहिँ यो हो।
मेन अब ऊ यहाँ
चोर बाटो चाहिँ उताबाट, यो मेन बाटो।
यो पनि गेट यो एउटा मात्रै खोल्ने हो, यो मात्रै गेट खोल्ने हो।
यहाँबाट पनि यस्तो स्वाट्ट उता छिर्ने छ।
अरू यहाँबाट यहाँ शून्यमा आउँदाखेरि यहाँबाट निकालेर सफारीमा लोड गरेर यहाँबाट तुरुन्तै हस्पिटल लगेको।
भाग्न चाहिँ यहीँबाट भाग्या हो।
अब हस्पिटलमा हजुर
आउनु त, आउनु
भित्र त हामी पनि गएको छौँ।
दाजु, आउनु। यतिखेर हामी यो घटनास्थलतर्फ गइरहेका छौँ। यही घर हो, यहीँभित्र हिजो यो खुन पक्ष छ, यो नदेखाउँ है।
यो चाहिँ नदेखाउनु,
हिजो करिबन 6 बजेको समयमा कुशल दाहाललाई यसै ठाउँमा निर्घात कुटपिटपछि छुरा प्रहार गरी विभत्स हत्या गरिएको छ।
यस्तो छ पुरै।
यो नदेखाउनु है।
यो गेटबाट यता के अरे आधी बाटोबाट यता छिरेको छैन।
आउनु त भित्र, भित्र आउनु त, आउनु, आउनु, केही फरक पर्दैन। भाग्ने यो चोर दुलो चाहिँ यो घटना घटाएर यहीँबाट भागेको हुन सक्ने एउटा आशंका गर्न सकिन्छ।
यो यसरी यहीँबाट हो हिजो। अरू अब तर हिजो चाहिँ उसले लिएरै गयो हस्पिटल, तिनीहरू त्यति आनन्दले
हस्पिटल
लिएरै गएको हो है,
लिएरै गएको हस्पिटल, सबै लिएरै गएको रहेछ सब यति हो।
तर सबै भाग्न सफल भएपछि एकजना पक्राउ पर्यो।
अहिले पछाडि अब को अब भएको छ अहिले अपुष्ट मलाई पनि थाहा छैन, तर ऊ चाहिँ अहिले पक्राउ परेको छैन। जो सिटी लाने त्यसलाई नियन्त्रणमा हिजै लिइराखेको थियो, उसलाई सोधपुछको लागि होला। र अहिले जुन पुर्याउन अर्को त्यो बसेर धेरै बेर त्यहाँ औषधि उपचार गर्ने बाहनाले जुन ऊ सिधै त्यहाँभित्र पसेको थियो, उसलाई चाहिँ अहिले घरबाट राति पक्राउ परेको छ अरे भन्ने कुरा भएको छ। अब कुरा खुल्छ जुन त्यो लिएर जाने एउटा जो मध्ये
को चाहिँ पक्राउ पऱ्यो कि?
जुन सुवास लामा भन्ने व्यक्तिले चाहिँ आफ्नै श्रीमतीलाई पनि मारेको, गर्भवती श्रीमतीलाई भन्ने कुरा चाहिँ के हो त्यो?
जसले मृत श्रीमती चाहिँ सत्य होइन, होइन। अब श्रीमती चाहिँ ऊ चाहिँ अब यहाँ केटीहरू आउने र मेरो रिलेसनमा बस्छिन् भनेर एक महिना जति बसेको र प्रेग्नेन्ट भएपछि पछि कसको बच्चा के हो भनेपछि उसले छुरी हानेको, हानिसकेपछि चाहिँ ऊ झापा दमक रहेछ राति। अनि त्यो चाहिँ प्रहरी लिएर आएपछि ऊ भाग्न सफल भयो र बच्चा चाहिँ मऱ्यो।
बच्चा चाहिँ केटी बाँच्यो, ऊ चाहिँ
केटी चाहिँ बाँचेको छ।
ए उसले महिलालाई पनि छुरी प्रहार गरेको।
बाँच्यो। महिला पनि त्यो पनि उसले पटक पटक योसँग करिब करिब पाँचौँ छैटौँचोटि भइदियो
तर यति धेरै घटनाक्रम हुँदा होइन प्रहरीले अब कैद पुरा कैद नभोगिकन होइन कसरी रिहा गर्यो, एउटा प्रश्न यहाँ छ।
नभोगी एकदम।
र यो घटना घट्नुभन्दा अगाडि पनि उसले यस्ता खालका आपराधिक गतिविधि यो घरैमा पनि गर्ने भइरहँदाखेरि प्रहरी किन मौन बस्यो होइन, यो एउटा प्रश्न पनि खडा हुन्छ उर्लाबारी इलाका प्रहरी कार्यालयलाई।
हो हो
यो घटनाले गर्दा सबै त्रसित बनेको अवस्था छ।
हो, यसलाई पटक पटक हामीले जानकारी
यो एउटा भूत बङ्गलाभन्दा कम छैन, यहाँहरूले देखिराख्नु भएको छ। यो अलिक अँध्यारो पनि होला। यहाँनिर देखाउँ यहाँहरूलाई, म यता लैजान्छु, सुरुमा यहाँ लान्छु। कुशललाई यहाँनिर बाँधियो, सुरुमा यहाँनिर बाँधियो, कुटपिट गरियो, करेन्ट लगाइयो, पटक पटक करेन्ट लगाइयो, यातना दिइयो। त्यसपछि यहाँबाट बाहिर निकालेर छुरी प्रहार गर्दै गर्दै त्यहाँ लगेर उनको हत्या गरियो। उनको ढुकढुकी मात्रै थियो, लगेको केही समयमै उनको मृत्यु भयो। घटनास्थल यही नै हो। ती आपराधिक गतिविधि गर्ने आरोपित सुभाष तामाङ भने यतिखेर फरार छन्, भागिरहेका छन्। म प्रहरीलाई यो आह्वान गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु, यस्ता आपराधिक गतिविधि गर्ने व्यक्तिलाई कहीँ कतैबाट छुट हुनुहुन्न। तत्कालै प्रहरीले एक्सन लिएर पक्राउ गरोस्, अनुसन्धान गरेर जति पनि यो घटनामा संलग्न छन् कानुनी दायरामा ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु। र त्यसै गरी यहाँका थप स्थानीयसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू हुनुहुन्छ। यो घटनाले अत्यन्तै दुःख निम्त्याएको छ। आज 21 वर्ष युवा कमेरो माटो आज हामीले गुमाउनु परेको छ। यो उनको रुम है, यो चाहिँ के उनको तामाङको रुम हो?
यो रुम होला।
हो, सुभाषको उसको आफ्नो रुम हो, ऊ आफ्नो रुम यस्तै छ यो अवस्था।
अलिकतापट्टि आउन आग्रह गरेँ।
र उसको यो घर अब कहिले उसले निर्माण गरेन, ऊ आउने अब पटक पटक जेल जाने आउने बस्ने, र उसको चाहिँ एक किसिमको उसको आफ्नो कारागार हो, कारागार।
कारागार
उसको आपराधिक गतिविधि गर्ने चाहिँ यो अति सजिलो उसको। र यहाँ चाहिँ अगाडि ऊ गेट लाएर ऊ भित्र पस्ने, अनि अब ऊ यो गेट जुन अहिले हामीले हेऱ्यौँ पछाडिको वाल र यो जुन ढोका छ यहाँबाट ऊ सजिलै आनन्दले बाहिर निस्किने भाग्ने।
पछाडिको वाल
यो उनको, यो चाहिँ उनको रुम सम्भवतः यो रुम, यो हेर्नु त लागोस् होइन।
उसको रुम हो, उसको यही अझै अधिक मात्रामा
अब यो अत्यन्तै दुःखद घटना मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 5 मा घट्यो।
फोटो छ कि त सुभाष,
सुभाष तामाङले 21 वर्षीय
यही हो सुभाष
कुशल दाहाललाई हत्या गरे।
सेतो हो सुभाष हो कि क्या हो?
हो, यही केटा हो, हो,
यो हो दाइ? ए हो रहेछ। ल
यही मान्छे हो।
यही